दर्शकहरू, यति बेला पल शाहलाई जिल्ला अदालत तनहुँको तनहुँमा ल्याइएको छ र
खुन्चेको आदेश नभइन्जेल त्यही हो बस।
त्यस्तो हुँदो रहेछ सर।
खुन्चेको आदेश भएपछि अनि आदेशले के हुन्छ त्यसपछि बल्ल हो।
कति दिन लाग्छ सर यसको समय चाहिँ?
भोलि बिहान भ्याइन्छ। अब बस कति दिन लाग्छ भनेर हामीले भन्न सकिँदैन,
म्याक्सिमम् यतिसम्म हुनुपर्ने भन्ने केही हुँदैन।
किनभने हामी पनि 5-6 जना छौँ, पल शाहको कृष्ण जोशीको तर्फबाट 6-7 जना छौँ। अब जाहेरवालाको तर्फबाट पनि 5-6 जना हुनुहुन्छ भन्ने सुन्नमा आएको छ होइन। त्यसपछि हामी बसै गर्ने 12-13 जना हुन्छौँ। अब 12-13 जनाले बस गर्दाखेरिमा एकजनाले कति समय लिनुहुन्छ होइन, त्यसको आधारबाट बढी समय 2-4 दिन लाग्न पनि सक्छ अथवा 2 दिन भ्याइदिन पनि सक्छ, त्यो भन्न सकिँदैन।
अब सरकारी वकिल साहब हुनुहुन्छ, फेरि सरकारी वकिलले गर्ने भयो होइन।
कति लामो हुन्छ बस गर्दै जाँदा होइन, भन्न सकिँदैन।
सरकारी वकिल त अब जाहेरवाला तर्फबाट रहने वकिलहरूले।
दुवै पक्षबाट बहस हुँदाखेरि समय लाग्छ।
यति बेला हामी तनहुँ जिल्लाबाट यो भिडियो सामग्री तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। नाबालिग गायिकामाथि बलात्कार गरेको आरोपमा पल शाह विरुद्ध जिल्ला अदालत तनहुँमा पनि मुद्दा दर्ता भएको छ। मंगलबार सरकारी वकिल कार्यालय मार्फत शाह विरुद्ध बलात्कार मुद्दा दर्ता भएको श्रेष्ठदार मिनबहादुर कंवरले जानकारी दिनुभएको छ। सोमबार जिल्ला प्रहरी कार्यालयले अनुसन्धान सकेर रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गरेको थियो। बालिका 14देखि 16 वर्षकी भएको हुँदा बालिका 14देखि 16 वर्षकी हुँदा घटना भएको भन्दै प्रहरीले शाहलाई 12देखि 14 वर्षसम्म कैद सजायको माग दावी गरेको छ। यस्तै प्रहरीले उनका म्यानेजर कृष्ण प्रसाद जोशीलाई मतियारको रूपमा खडा गरेको छ भने उनलाई पनि शाहको भन्दा आधा सजायको माग दावी गरिएको छ। एक नाबालिग गायिकाले एक वर्षदेखि शाहले विभिन्न प्रलोभन पारेर बलात्कार गरेको भन्दै तनहुँ प्रहरीमा उजुरी दिएकी थिइन्। नाबालिगका परिवारले फागुन 11 गते उजुरी दिएपछि शाह फागुन 15 गते आफै प्रहरी हिरासतमा पुगेका थिए। पीडित नाबालिकाले फागुन 15 गते नै नवलपुरमा प्रहरीमा पनि बलात्कार उजुरी दिएकी थिइन्। प्रहरीले यस घटनामा होटलको सीसीटीभी फुटेज, कागजात, कल डिटेल्स, अडियो टेप, अस्पतालको स्वास्थ्य परीक्षण लगायतका विभिन्न प्रमाणहरू पेश गरेको छ। नवलपुर प्रहरीले अनुसन्धान पूरा गरेर जिल्ला सरकारी वकिलको कार्यालय मार्फत बलात्कारको मुद्दा दर्ता गरिसकेको छ। नवलपुर स्थित एक रिसोर्टमा एक वर्ष अघि भएको बलात्कारको मुद्दा दायर गर्ने हदम्याद सकिने लागेकाले नवलपुरले छिटो मुद्दा दर्ता गरेको प्रहरीले जानकारी दिएको छ। नवलपुरमा दर्ता भएको अभियोग पत्रमा शाहलाई अधिकतम सजाय माग गरिएको छ। फागुन 15 गते प्रहरी नियन्त्रणमा पुगेका शाहलाई त्यही दिन 7 दिन, फागुन 21 गते 12 दिन र चैत्र 4 गते 5 दिनको म्याद थप गरिएको थियो। यसरी अदालतमा मुद्दा दर्ता भएसँगै अभिनेता पल शाह विरुद्ध बलात्कारको मुद्दा दायर भएपछि उनीसँग तनहुँ जिल्ला अदालतले बयान लिन पनि सुरु गरेको छ। उनीसँगै रहेका उनका म्यानेजर कृष्ण जोशी पनि अदालतले बयान लिन सुरु गरेको जनाइएको छ। आज मात्रै उनीहरू विरुद्ध सरकारी वकिलको कार्यालयले अभियोग पत्र दर्ता गरेको छ। शाह विरुद्ध 16 वर्षीय किशोरीमाथि बलात्कारको उजुरी परेको थियो र यति बेला बयान लिने काम भइरहेको छ। हामी यो घटनालाई निरन्तर अपडेट गराइरहनेछौँ। हामीसँगै रहनुहोला। धन्यवाद।
आज फुन्चेको बस भइराखेको छ।
नसकेको कारणले गर्दा फेरि भोलि पुनः बहस हुने भएको छ। सो अहिले चाहिँ उहाँलाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा
खुन्चेको आदेश नभइन्जेल त्यही हो भयो।
त्यस्तो हुँदो रहेछ त।
खुन्चेको आदेश भएपछि अनि आदेशले के हुन्छ त्यसपछि बल्ल हो।
कति दिन लाग्छ फेरि यसको समय चाहिँ?
भोलि बिहान भ्याइन्छ। अब बस कति दिन लाग्छ भनेर हामीले भन्न सकिँदैन,
म्याक्सिमम् यतिसम्म हुनुपर्ने त्यही हुन्छ नि।
किनभने हामी पनि 5-6 जना छौँ, पल शाहको त्यसमा दोषीको तर्फबाट 6-7 जना छौँ। अब जाहेरवालाको तर्फबाट पनि 5-6 जना हुनुहुन्छ भन्ने सुन्नमा आएको छ होइन। त्यसपछि हामी बसै गर्ने 12-13 जना हुन्छौँ। अब 12-13 जनाले बस गर्दाखेरिमा एकजनाले कति समय लिनुहुन्छ होइन, त्यसको आधारबाट बढी समय 2-4 दिन लाग्न पनि सक्छ अथवा 2 दिन भ्याइदिन पनि सक्छ, त्यो भन्न सकिँदैन, टाइम चाहिँ भन्न सकिँदैन।
अब सरकारी वकिल साहब हुनुहुन्छ, फेरि सरकारी वकिलले गर्ने भयो होइन।
कति लामो भयो हुन्छ बस गर्दै जाँदा होइन, भन्न सकिँदैन।
सरकारी वकिल त अब जाहेरवाला तर्फबाट रहने वकिलहरूले
दुवै पक्षबाट बस हुँदाखेरि समय लाग्न सक्छ।
ल म आएँ नानी बस।
ल्याएरै भएन होला। अब नगर्ला, हल्ला नगर अहिले।
कहिले आउनुभयो? चिन्नु भएन? कहिले आउनुभयो?
अघि भन्नु पनि पावर थियो त हाम्रो पनि। अघि
कमिला छ है, कमिला आएको छ है।
साथी तिमी ढिलो आयो नि यार। के अब दिने क्या तिमी?